Have our fourth performer tonight, and she is Sanju. Please put your hands together for Sanju.
Good evening everyone, my name is Sanju Batwal. यो नामहरू चाहिँ बच्चा बेलामा भन्दा पनि ठुलो भइसकेपछि कि गुण क्षमता हेरेर राख्नुपर्ने कि। मेरो नाम सन्जु, उता सन्जुले तहल्का मचाइसक्यो, आफूले यता खाता खोल्न सकेको छैन होइन। ब्याङ्कमा भनेको ऊ त्यो धनी छ नि त होइन। अब म यहाँ कमेडी गरिरहेको छु, अब कमेडी गरेर कति पैसा कमाइन्छ होइन। केपी ओली हो एउटै सोको $1 लाख कमाउन होइन। सरी ला बिर्सेछु कि नेताहरू त जोक बनाउनु हुँदैन है, आजकल जेल गइन्छ, तर के छ जेल गए पनि नेतै भइन्छ। अब नभएको न्याय निसाफको होइन पुरस्कार पाएर सरकार रमाउँछ, ताइने तुरीको पुरस्कारमा सरकार रमाउँछ होइन। बलात्कारी बाटोमा खुल्लै हिँड्छ, सहमतिमा होटेल छिरेको जोडीलाई चाहिँ पुलिसले समाउँछ क्या, हाम्रो देशै त्यस्तो छ है। एउटा धन्यवाद धन्यवाद। एउटा एज भएपछि क्या सबैले एउटै क्वेसन सोधिरहेको हुन्छ क्या, तिम्रो बिहे कहिले हुन्छ, तिम्रो बिहे कहिले हुन्छ, यति सुन्छ नि होइन, वाक्क भइसक्यो क्या। मलाई त डर लाग्छ कुन दिन एनसेलले पनि के डियर कस्टमर तपाईँको उमेर धेरै भइसकेको हुनाले समयमै बिहे गर्नु होला, धन्यवाद, कृपया लभ म्यारेजको लागि 1 र एरेन्ज म्यारेजको लागि 2 थिच्नु होला भन्नु बेला हुँदैन कि है। मलाई डर लागिसक्यो भने कि। अनि म विचार गरिरहन्छु क्या, मेरो एजको आजकल धेरै केटीहरूले बिहा गरिरहेको हुँदैन क्या, किनकि त्यो मोटिभेट गर्ने कोही नभएर क्या। पहिला पहिला चाहिँ समाजले होइन घरतिरबाट मोटिभेट गर्थ्यो कि, अब केटाहरूको लागि चाहिँ केटाहरूलाई बिहे गर्न मोटिभेट गर्न चाहिँ सरकार नै लागि परेको छ क्या, पोर्न ब्यान गरिदियो होइन। हामी केटीहरूलाई चाहिँ त्यो कुराले असर गरेन क्या, हामी त लाइभ हेर्न पाइरहेको हुन्छौँ क्या गाडीतिर गल्लीतिर होइन, कहिलेकाहीँ त अझ 3D पनि के इफेक्ट सुद्धा होइन। अनि एउटा यो सोसियल मिडियामा कपाल गोल्स भन्ने ट्रेन्ड नचले भए कोही केटीले बिहे गर्दैन थियो। अनि त्यो ज्वेलरीको एड पनि आउन छोड्यो भने चाहिँ कोही केटीले बिहे गर्दैन कि। यहाँ म्यारिड कोही हुनुहुन्छ? म्यारिड कोही हुनुहुन्छ? हात उठाउनुहोस् न, कोही हुनुहुन्छ? देखिन त कि सबै बुङ्गे हो? ए तपाईँ म्यारिड हो? लभ म्यारिज कि एरेन्ज म्यारिज? ए होइन, ए कोही हुनुहुन्न? सबै अल नेपाल अविवाहित मोर्चाबाटै हो? ए ला मेरो एउटा जोकै खेर गएँ हेत्तेरिका। अलि अगाडि घर गएको थिएँ होइन, अनि त्यसपछि घर जाने बित्तिकै बाउले के भने आइज कुरा गर्नु छ तँसँग भने, हे कुरा गर्दिनँ म, अल्छी लागेको छ भन्न मिलेन बाउलाई होइन। अनि त्यसपछि गएँ म, अनि बाउले के भने हेर छोरी बिहा भनेको समयमै गर्नुपर्छ है, बरु कोही छ भने भन्। ए यो अप्सन पनि थियो। त्यही बेला छिमेकी आन्टी टुप्लुक्क आइपुग्नु भयो क्या। अचम्म त यो छ क्या, छिमेकीलाई कसरी थाहा हुन्छ आज चाहिँ यसको घरमा बिहे केही कुरा गर्छन् भनेर है। आन्टीले आउने बित्तिकै भन्नुभयो क्या बिहे कहिले? अनि आजकलको केटाकेटीको त बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छन्, आन्टीको बारेमा अलिकति भनिदिउँ है त। आन्टी फेरि यस्तो कडा होइन, सिरियामा कसले बम पड्काएदेखि लिएर गाउँमा कसले कसलाई पड्कायो घरमै बसेर भनिदिनुहुन्छ है। 30 वर्ष भयो है मेरो गाउँमा चोरी भएको छैन क्या, खुल्ला दिशामुक्त क्षेत्र भए जस्तै होइन, पहिलो सिसिटिभी युक्त क्षेत्र भयो भने मेरो गाउँ पहिलो नम्बरमा घोषणा हुन्छ क्या होइन। अनि एकदम आन्टीको नजर तेज, गाउँमा सबको छोराछोरीको एरेन्ज म्यारेज लभ गर्ने वातावरण नै थिएन होइन। को कुन दिन कोसँग कहाँ हिँडिरहेको थियो बाउलाई अघि रिपोर्टिङ हुने होइन, अवस्था हेरेर आरडिएचएफ भइहाल्ने क्या। आरडिएचएफ भनेको चाहिँ राम धुलाई हनुमान फुलाई हो क्या होइन। म पनि एक दुईपल्ट झन्डै परिगएको थिएँ होइन, अनि भइहाल्ने एकदम गाह्रो है। अनि एसएलसी पछि म काठमाडौँ आएँ, यस्तो सोचेँ यस्तो मौका त फेरि फेरि आउँदैन, फेल भयो भने त कलेज त उतै पनि छँदैछ नि होइन, बरु यहाँ आएको बेला बोयफ्रेन्ड चाहिँ बनाइहाल्नु पऱ्यो भनेर सोचेँ होइन। अनि ल पर्ला पर्ला जस्तो पनि भएको थियो, डेटिङ कहाँ जाने, कैलाश डाँडा, यो धुलीखेल गोदावरी नगरकोट हुन्छ भनेर त मैले पछाडि थाहा पाएँ कि। अनि त्यसपछि शनिबारको दिन चाहिँ नुहाइ धुवाइ गरेर कैलाश डाँडा गइरहेको थिएँ होइन, पछाडिबाट आवाज आयो क्या, यस्तो फर्केर हेरेको त आन्टी आन्टी तपाईँ यहाँ पशुपतिनाथ दर्शन गर्न आएको? ए बुढी पिण्डेश्वर महादेव त धरानमै थिए त। ए अनि अब यस्तो अवस्थामा लभ गर्नु, लभ कसरी पर्छ त होइन, अब लभ परेन। अनि त्यसपछि तर पछि आन्टीकै छोरा बाघी निस्क्यो कि, आन्टी अरूको घरमा आँखा लगाइरहनु भएको थियो, आन्टीको छोराले घरमै भाडा बस्ने केटीमा आँखा लागेछ कि, आँखा मात्रै लागेको भए त हुन्थ्यो नि, के के लागेछ लागेछ होइन। पछि त नातिनी गहना र आन्टीसँगै मिलिरहेको क्या। त्यसपछि त आन्टी लभ म्यारिजको एकदम खतरा सपोर्टर होइन। अनि मलाई पनि आन्टीले राखेर 1 घन्टा जति लभ म्यारिज र यसका फाइदाको बारेमा प्रवचन दिइहाल्नु हो कि। पहिला स्कुलबाट साथीसँग घर फर्किँदा बाउलाई कुरा सुनाएर कुटाइ खुवाउने तपाईँ नै हो आन्टी, अहिले 1 घन्टा प्रवचन सुनाएर घन्टा हुन्छ भन्न मन थियो होइन, भन्न मन थियो होइन। फेरि बाउलाई भन्दैन भन्ने डरले भनिनँ। मान्छेले सोध्छन् क्या केटी मान्छेहरूलाई त लभ म्यारिज गर्न सजिलो छ, कसरी सजिलो छ? लभ गर्ने त सजिलो छैन है, केटालाई कति सजिलो छ भने त कोही केटी मन परोस् है, प्रपोज गरिदियो, एक्सेप्ट गरी बोयफ्रेन्ड नभए दाजु। अब केटीलाई कोही मन पर्यो भने कस्तो गाह्रो होइन, अब प्रपोज नगरौँ आलु भन्लान्, प्रपोज गरौँ चालु भन्लान् होइन। अनि त्यही भएर केटीहरूले किन प्रपोज गर्दैनन् थाहा छ? म भनिदिन्छु कि किन गर्दैनन् भने नि, कोही केटीले कोही केटालाई, कोही केटाले कोही केटीलाई प्रपोज गर्यो भने होइन, केटीले 10-12 जना जतिलाई सुनाउली क्या, त्यो पनि केटो राम्रो छ भने है, नराम्रो छ भने त मरिगए सुनाउँदिनँ होइन। अब कोही केटीले केटालाई प्रपोज गरोस्, केटोले रिजेक्ट गरोस् है, त्यो केटोको नातिले 40 वर्ष पछाडि के भन्छ, तपाईँले हाम्रो हजुरबालाई प्रपोज गर्नुभएको थियो अरे, इतिहास बन्छ क्या, जेनेरेसन टु जेनेरेसन बेइज्जत हुन्छ होइन। त्यही भएर पनि प्रपोज नगरे हो क्या। अनि अब फेरि हामी केटीहरू असाध्यै सोझो हुन्छौँ भन्ने भ्रम छ नि, हो त्यसको लागि पनि केही थाहा नभए जस्तो गर्नै पर्ने हुन्छ क्या होइन, त्यसको लागि केही थाहा नपाए जस्तो गर्नै पर्यो होइन। अब यति गर्दा गर्दै पनि ल परिहाल्यो भने होइन, अब ल परेको 3 दिनदेखिको केटोलाई बिहा गरौँ कि गरौँ, फलानुले मलाई मन परायो, ढिस्कानुले मलाई मन परायो, यो माग्न आयो त्यो माग्न आयो भनेर कर गर्नै पर्यो होइन। अब त्यसमा पनि त्यो केटो टस्को मस गर्दैन होइन। अनि त्यसपछि अब त्यसलाई हुन्छ कति धेरै गाह्रो छ क्या, त्यसलाई भनिरहनु पऱ्यो भनिरहनु पऱ्यो। अब फेरि लभ परेको छ भनेर आनन्दले बस्ने कुरा पनि भएन, एरेन्ज म्यारेजको प्रपोजल पनि त हेर्दै गर्नु पऱ्यो, के थाहा होइन, अमेरिका अस्ट्रेलिया गएको केटोले प्रपोजल गरे पठाइहाल्यो भने त होइन, अब लभ भनेको त बिहे पछाडि पनि भइहाल्छ नि होइन। Thank you, thank you, that's my time.
That was some great laughter. Please put your hands together again for Sanju. तर हामी केटाहरूलाई पन ब्यान भएर केही फरक पर्ला र?